म मेरो देश फर्किन्छु भन्दा भन्दै भन्दा भन्दै अब पक्कै पनि आफ्नो देश फर्किने समय नजिकिँदैछ। देशमा पनि अब नयाँ सरकार बनेको छ, नीति नियमहरू पनि बब्बाल बन्नेवाला छ जस्तो लागिरहेछ। अर्थमा पनि एकदमै राम्रो विज्ञ आउनुभएको छ। अब गृहको त अब कदमहरू देखिरहेछ। अब बालेन सरको शान्त स्वभाव र अरूको समस्याहरू सुन्न सक्ने क्षमता, यसरी नै अब राम्रो सोच भएका राम्रो व्यक्तित्वहरू, पढे लेखेकाहरू, ज्ञान एकदमै देशमा राम्रो विकास गर्न सक्ने व्यक्तित्वहरू मन्त्रीमण्डलमा पनि हुनुहुन्छ। पक्का पनि हामी जस्तो विदेशमा बस्ने हामी विदेशी नागरिकहरूले पनि अब आफ्नो देश फर्केर केही गर्न सक्ने वातावरण छिट्टै निर्माण हुनेछ। आमा बुवा, ल अब म छिटै आउनेछु। तपाईँहरूको छोरो, कान्छु छोरो तपाईँहरूको साथ हुनेछ। मेरो आमा बा बुढाबुढी हुँदा आफ्नो छोराछोरी सँगै भएको हेर्न मन गराउनुहुन्छ, गर्नुहुन्छ। अब त्यो कदम चाहिँ पक्कै नेपाल सरकारले चाल्दैछ। म अब आउनेवाला छु, आउनेहाल्छु। के गर्नु अब, हाम्रो देश, आफ्नो देशमा बसेर गरी खाने बाटो नभएपछि हामी विदेशी हौँ। पक्कै पनि हाम्रो देशको अर्थनीतिहरू, जिडिपीहरू एकदमै राम्रो भयो भने, पर व्यक्ति आयहरू राम्रो भयो भने हामी हाम्रै देशमा बसेर केही गर्न सक्छौँ। आफू पालिन र आफ्नो परिवारहरू पाल्न सक्ने वातावरण बन्यो भने पक्कै पनि विदेशमा भएका धेरै नेपालीहरू आउनुहुन्छ, आफ्नो परिवार, आमा बुवा सबैसँग भेटेर रमाउनुहुन्छ। बिहे गरेको एक हप्तामा आफ्नो बुढी छोडेर विदेश जानुपर्ने ती युवाहरू र आफ्नो बुढाबाट टाढा हुनुपर्ने ती महिलाहरू, जसले अब छिटै न्याय पाउनुहुनेछ जस्तो लागिरहेको छ। आशा गरौँ। अनि यो पूर्वीमा अहिलेको विश्वयुद्ध जस्तो सङ्कट आइरहेछ, जसले गर्दा पनि आफ्नो देश फर्किन कति पाइरहनु भएको छैन। यदि पाउनुभयो भने सक्नुहुने सबै रिटर्न भएको झन् धेरै राम्रो। तपाईँहरूले सिकेका सिपहरू आफ्नै देशमा पक्का पनि अब लगानी गर्न पाउनुहुन्छ। अनि केही हदसम्म पनि आफ्नो देशमा बसेर हामी परिवार, आफ्नो साथीभाइ, आफ्नो गाउँठाउँमा पक्का रमाउन सक्छौँ। स्टे ह्याप्पी सबैजना, नेपालमा भेटौँ है त गाइज।